जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष युट्युब च्यानलमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य एकलव्य आचार्य। वृष राशि हुने महानुभावहरूका लागि 2082 साल मङ्सिर महिनाको मासिक राशिफल के कस्तो रहेको छ त, यस विषयमा पूरा चर्चा परिचर्चा हुनेछ। वृष राशिका लागि यो कार्यक्रम, यो बसाई अत्यन्तै विशेष रहनेछ। वृष राशि हुने जनहरूका लागि तपाईको लागि स्वास्थ्य अवस्था कस्तो रहला, शिक्षा कस्तो रहला, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, वैवाहिक जीवन, भाग्य, करियर, बिजनेस हैन, त्यस्तै गरेर नवग्रह कहाँ बसेर के फल प्रदान गर्दैछन्, सबै ग्रहहरूको विषयमा बुझाउनेछु। कुन ग्रहले के तपाईलाई फल प्रदान गर्दैछ, यो सम्पूर्ण भिडियो तपाईहरूले हेर्न सक्नुहुन्छ। र भिडियोको अन्तिममा मङ्सिर महिनाको कति गते तपाईको लागि राम्रो र कति गते नराम्रो यस विषयमा बताउनेछु र विशेष उपाय बताउनेछु जसले तपाईलाई मङ्सिर महिना अत्यन्तै विशेष रहनेवाला छ, अत्यन्तै राम्रो हुनेवाला छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेरा प्यारा साथीहरू, यो कार्यक्रम तपाईको जन्म राशिमा आधारित छ, गोचर लग्न कुण्डलीमा आधारित छ। वृष लग्न कुण्डली वृष राशिका आधारमा वृष राशिलाई हुने गोचरमा हुने परिवर्तन लिएर तपाईहरू माझ उपस्थित भएका छौँ। तपाई आफ्नो चिना टिपन कुण्डली व्यक्तिगत रूपमा हेराउन बनाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, कुनै पनि समस्यामा पर्नुभएको छ, व्यक्तिगत रूपमा मसँग कुरा गर्न चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा जोडिएर तपाईले म्यासेज गरेर अथवा फोन गरेर लाभ लिन सक्नुहुनेछ। र फेसबुकमा एकलव्य आचार्य हाम्रो फेसबुक पेज रहेको छ, त्यहाँ गएर समेत म्यासेज गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ। र काठमाडौँमा तपाईँ आउनुभएको छ, काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँमा भेटेर पनि तपाईँले पूजापाठ गर्ने गराउनेदेखि लिएर विभिन्न किसिमका परामर्श लिन सक्नुहुनेछ। धेरै कुरा नगरिकन वृष राशि हुने जनहरूका लागि 2082 साल मङ्सिर महिना कस्तो रहेको छ त, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिला त तपाईँको अगाडि मैले एउटा कुण्डली प्रस्तुत गरेको छु। यही कुण्डलीको आधारमा हामीले प्रेडिक्सन गर्नेछौँ। तपाईँले यो कुण्डली हेर्न सक्नुहुनेछ। वृष राशि वृष लग्न, वृष राशि वृष लग्न, लग्नमा चन्द्रमा, राशि लग्नबाट तेस्रो भावमा कर्कट राशिमा बृहस्पति रहेको छ, जुन उच्च बृहस्पति रहेको छ, जुन मङ्सिरको 20 गतेसम्म रहनेछ। तत्पश्चात पुनः मिथुन राशिमा आउनेछ। भने चतुर्थ भावमा केतु ग्रह रहेको छ, दशम भावमा राहु, शनिको घरमा राहु रहेको छ, दशमको राहु पनि राम्रो मानिन्छ। एकादश भावमा शनि रहेको छ। वृष राशिलाई अहिले कुनै पनि किसिमको साढे साती दशा, अढैया दशा छैन। भने सप्तम भावमा सुरुमा अष्टम भावमा रहेको शुक्र ग्रह मङ्सिरको 7 गते पछाडि पुनः आफ्नै राशि तुला राशिमा आउनेछ, जहाँनिर तुला राशिमा शुक्र र बुध रहेका छन्। भने बुध ग्रहले राशि परिवर्तन गरेर वृश्चिकमा जानेछ। वृश्चिकमा पहिलादेखि नै मङ्गल ग्रह रहेको छ र मङ्सिर 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर पुरै एक महिना नै वृश्चिक राशिमा यानि कि सप्तम भावमा सूर्य ग्रहको गोचर हुनेछ। यी ग्रहहरूको स्थिति यसरी रहेको छ भने सबभन्दा पहिला त हामीहरू चर्चा गरौँ स्वास्थ्यको विषयमा। अब स्वास्थ्यको मालिक ग्रह लग्नको मालिक ग्रह शुक्र, राशिको मालिक ग्रह पनि शुक्र हो र लग्नको मालिक पनि शुक्र। त स्वास्थ्यको मालिक ग्रह शुक्र सप्तममा, सुरुमा चाहिँ सप्तममा गएर बसेको कारणले गर्दाखेरि सुरुको स्थिति अत्यन्तै राम्रो देखिन्छ, स्वास्थ्य अवस्था राम्रो देखिन्छ। तर सप्तम भावमा सूर्य तथा मङ्गल रहेको र त्यसको दृष्टि लग्नमा हुने र 7 गते पछाडि फेरि षष्ठममा शुक्र जाँदाखेरि शुक्रले सामान्य रूपमा चाहिँ तपाईको टाउको दुख्ने समस्याहरू रहन सक्छ अथवा 7 गते पछाडिका दिनमा गुप्ताङ्गहरूमा केही सामान्य एलर्जीहरू हुने अर्थात् तत्सँग सम्बन्धित समस्याहरू हुने, स्त्रीहरूमा पाठेघर इत्यादिसँग सम्बन्धित समस्याहरू रहन सक्दछन्। यो कुरा तपाईहरूले ख्याल गर्नुपर्दछ। यद्यपि शुक्र ग्रह षष्ठम भावमा रहेर विपरीत राजयोग समेत बनाएको छ, किनकि 6 8 12 को मालिक 6 8 12 मै रह्यो भने विपरीत राजयोग पनि हुन्छ। त विपरीत राजयोग भएर षष्ठम भावमा बसेको शुक्र ग्रहले तपाईलाई माउली पक्षबाट अथवा माइजूहरूबाट, दिदीहरूबाट, भान्जीहरूबाट माइती पक्षबाट, दिदीबहिनी माउली ससुराली पक्षबाट, आफ्ना चाहिँ सालीहरूबाट हैन, दिदीबहिनीबाट, भान्जीबाट, भाइजू उहाँहरूबाट तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने खालको एक किसिमको शुक्रले योग पनि बनाउँदछ। स्वास्थ्य अवस्थामा सामान्य टाउको दुख्ने र स्त्रीहरूमा सामान्य जननेन्द्रियसँग सम्बन्धित, गुप्ताङ्गसँग सम्बन्धित केही समस्याहरू रहन सक्छन्। अन्यथा तपाईका लागि स्वास्थ्यगत हिसाबले हेर्ने हो भने तपाईका लागि राम्रो देखिन्छ। अब कुरा गरौँ शिक्षा, स्टडी। विद्यार्थी भाइ बहिनीहरूका लागि स्टडीको विषयमा चर्चा गर्ने हो भने पञ्चम भावको मालिक ग्रह के छ त भन्दाखेरिमा सप्तम भावमा छ। पञ्चमको मालिक सप्तममा, फेरि षष्ठममा। त विद्यार्थीहरूका लागि के छ त भन्दाखेरि एकदम राम्रो स्थिति छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा राम्रो तपाईले सफलता, राम्रो फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र यो मङ्सिरको 20 गतेबाट यो चाहिँ बुध ग्रह वृश्चिकमा जानेछ, जसले चाहिँ वैदेशिक यात्रा अथवा शैक्षिक यात्राहरू, जस्तै इक्जाम दिनका लागि लामो ठाउँ दूरीको यात्रा हुन सक्छ तपाईको, त्यस्तो किसिमको यात्राहरू, शैक्षिक यात्राहरू हुन सक्ने देखिन्छ। जे होस् तपाईले बाहिर गएर पढ्नका लागि तयारी गर्नुभएको छ त्यस्ता व्यक्तिहरूका लागि पनि राम्रो छ। विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने राम्रो फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अब कुरा गरौँ प्रेम सम्बन्ध, लभ रिलेसनको विषयमा। प्रेम सम्बन्धको कारक ग्रह सुरुमा सप्तममा, तत्पश्चात अष्टममा जानेछ। सुरुमा षष्ठममा, षष्ठम भावमा, तत्पश्चात सप्तम भावमा जानेछ, जसले सुरुका दिनमा केही सामान्य मिसअन्डरस्ट्यान्डिङ भइरहन सक्छ, तर पनि सम्बन्ध राम्रो हुनेछ। र प्रेम सम्बन्धमा रहेका जोडीहरू जो वृष राशिका जनहरू हुनुहुन्छ उहाँहरूको प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा परिणत हुने योगहरू पनि बन्दछन्। लभ रिलेसनलाई तपाईले चाहिँ दाम्पत्य जीवनमा परिवर्तन गर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो छ त्यो प्रेम सम्बन्ध, प्रेममा रहेका जोडीहरूका लागि। र वैवाहिक जीवनमा, म्यारिड लाइफमा कुरा गर्ने हो भने मङ्गल ग्रह सप्तम भावको मालिक ग्रह मङ्गल सप्तममै रहेर रुचक नाम गरेको राजयोग बनाएको छ, सँगै सूर्य ग्रह छ। वैवाहिक जीवन अत्यन्तै राम्रो हुनेछ। आफ्नो लाइफ पार्टनरको पूर्ण रूपमा साथ प्राप्त हुनेछ। लाइफ पार्टनरबाट, आफ्नो चाहिँ जीवन साथीबाट, जस्तै तपाईँ श्रीमान हुनुहुन्छ श्रीमतीको सपोर्टबाट अथवा श्रीमती हुनुहुन्छ श्रीमानको सपोर्टबाट तपाईँले ठुलो ऊर्जा, ठुलो शक्ति, तपाईँले ठुलो साहस तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईँले जस्तो सुकै क्षेत्रमा, जस्तो सुकै काममा पनि तपाईँ अगाडि बढ्नलाई तपाईँले एउटा श्रीमानको अथवा श्रीमतीको आफ्नो लाइफ पार्टनरको चाहिँ साथ सपोर्ट प्राप्त हुन्छ। र कुनै तपाईँले चाहिँ प्लानिङ गरिरहनु भएको छ भने त्यो प्लानिङ सक्सेस हुन्छ र तपाईँको लाइफ पार्टनरले केही गर्नु खोज्नु भएको छ भने लाइफ पार्टनरलाई तपाईँको कारणले गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको समय यो रहेको छ। वैवाहिक जीवनको विषयमा पनि राम्रो छ। अब कुरा गरौँ भाग्य, कार्यक्षेत्र, करियर र बिजनेसको विषयमा। भाग्यस्थानको मालिक र कर्मक्षेत्रको मालिक गएर लाभस्थानमा गएर बसेको छ एकादश भावमा, जहाँ के सङ्केत गरिराखेको छ भन्दाखेरि मङ्सिर 7 गते फेरि शनि वक्री थियो, यति बेला मार्गी पनि हुँदैछ, त्यहाँनिर फेरि शश नाम गरेको राजयोग पनि बन्दैछ। त्यसले गर्दाखेरि तपाईँको लागि मङ्सिर 7 गते पछाडिको तुलनामा पहिलाको भन्दा पछिल्लो दिनहरूमा भाग्यले पूर्ण रूपमा साथ दिनेछ र जुन क्षेत्रमा हात हाल्नुहुन्छ त्यो क्षेत्र तपाईँका लागि चाहिँ माटो छोएर सुन बनाउने खालको समय हो, ढुङ्गा छोएर सुन बनाउने खालको समय हो। हात खाली हुन पाउने छैन। तपाईँलाई भाग्यको पूर्ण रूपमा साथ मिल्नेछ। कुण्डलीमा जतिसुकै नराम्रो ग्रह चलोस् तपाईँलाई अझ राम्रो हुनेछ, अत्यन्तै राम्रो छ। करियरमा, कर्म क्षेत्रमा केही चेन्ज हुने अथवा केही अझ बेटर हुने सङ्केत तपाईँका लागि रहेको छ। इन्भेस्ट गर्नको लागि कहीँ शुभ काम सुरु गरौँ, माङ्गलिक कार्य गरौँ भनेर प्लानिङ गराउनु भएको छ भने, सोच बनाउनु भएको छ भने तपाईँले गर्न सक्नुहुन्छ, अत्यन्तै राम्रो छ। फेरि राहु ग्रह कर्मस्थानमा रहेको छ। राहु दशम स्थान कर्मस्थानमा आउनु भनेको राहुले त्यो ढिलो चाहँदैन, राहुले छटपट छिटो, अत्यन्तै छिटो गर्ने हुन्छ, अलिकति स्मार्ट बनाउन सक्छ। राहुले तपाईँलाई चाहिँ स्मार्ट कर्मक्षेत्रमा सधैँ गरेर ल्यारङ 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 गरेर हुँदैन। कर्मक्षेत्र तपाईँले चाहे जागिर गर्नुहोस्, चाहे तपाईँले एउटा व्यापार गर्नुहोस्, चाहे तपाईँले चाहिँ कुनै पनि काम गर्नुहोस्, त्यो पहिला जस्तो त्यो ट्रेडिसनल तरिकाले परम्परागत रूपमा काम गरेर हुँदैन। अलिकति थोरै तपाईँ चाहिँ एडभान्स भएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ भनेर चाहिँ राहुले गरिराखेको छ। काम त गर्नै पर्यो, काम नगरी त हुँदैन, भाग्य छ भनेर चाल्नोमा दुध धोएर अडिँदैन भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। त राहुले तपाईँको जीवनमा परिवर्तन ल्याउनेवाला छ, ल्याइसकेको छ पछिल्लो 4-5 महिनामा नभए पनि ल्याउँछ नै। कर्म क्षेत्रमा परिवर्तन, कर्म क्षेत्रमा चेन्ज गर्न खोज्नेहरूका लागि त्यो राम्रो कुरा पनि छ। अब बिजनेस, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि सर्वश्रेष्ठ अवस्था छ। तपाईको चाहिँ काम बन्नेछ, ग्रोथ हुनेछ, एकदम राम्रो रहेको छ भने अब कुरा गरौँ वृष राशि हुने जनहरूका लागि मङ्सिर महिनाको कति गते तपाईको लागि राम्रो रहेको छ र कति गते तपाईको लागि नराम्रो रहेको छ, यो विषयमा चर्चा गर्ने हो भने मङ्सिर महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गतेसम्मका दिनहरू तपाईका लागि राम्रा रहेका छन्। मङ्सिरको 1 देखि मङ्सिरको 6 गतेसम्मका दिन राम्रा रहेका छन् भने मङ्सिर 6 गते बेलुका 4 बजे पछाडि मङ्सिरको 7 गते र 8 गते अलिकति अशुभ छ। लामो दूरीको यात्रा नगर्नु, इन्भेस्ट नगर्नु, ख्याल गर्नु हैन। अशुभ समाचारहरू सुन्नुपर्ने स्थिति हुन सक्छ, स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन्। 6 र 7 गते, 7 र 8 गते, 7 र 8 गते, 6 गते बेलुका 4 बजेपछि 7 र 8 गते तपाईका लागि राम्रो छैन, सतर्क रहँदै अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस पछाडिबाट 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 15 गतेसम्मका दिनहरू राम्रा रहेका छन्। 15 गते मोक्षदा एकादशी व्रत पर्न गएको छ। 15 गतेसम्मका दिनहरू राम्रा छन् र अब 15 गते पछाडि 16 गते र 17 गते, मङ्सिरको 16 र 17 गते पनि खर्चमा वृद्धि हुन सक्ने, अलिकति अशुभ दिन छ, यसलाई राम्रो मानिँदैन। त्यस पछाडि अगाडि बढ्दै गर्दाखेरि मङ्सिरको 18 गते पूर्णिमा व्रत समेत पर्न गएको छ। तपाईहरुले अब पूर्णिमाको व्रत पूजा आराधना गर्न सक्नुहुन्छ र 18 गते तपाईका लागि राम्रो रहेको छ। त्यसपछि अगाडि कुरा गर्ने हो भने तपाईका लागि बाँकी रहेका 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29 बाँकी रहेका सम्पूर्ण दिनहरू तपाईका लागि राम्रा रहेका छन्। यो दिन राम्रो नराम्रो भनेर किन बताइरहेका छौँ त भन्दाखेरि तपाईले ठुलो काम गर्दै हुनुहुन्छ, विशेष यात्रा गर्दै हुनुहुन्छ भने तपाई नझुक्किनुहोस्, तपाईको राम्रो होस् भन्नका निमित्त हामी तपाईको केवल तपाईलाई प्रेडिक्सन गर्ने मात्र होइन, तपाईलाई सही बाटोमा डोर्याएर तपाईको जीवनलाई उज्जवल बनाउने पनि हाम्रो कर्तव्य हो। तपाईको कारणले दिन हामीले त्यसरी बताएका छौँ। त्यो दिनलाई तपाईले फोकस गरेर अगाडि बढ्न सक्नुहुन्छ राम्रो नराम्रो दिनको विषयमा, हैन। अब तपाईले के गर्ने त भन्दाखेरि वृष राशिको स्वामी ग्रह शुक्र हुन्छ। शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, यो मन्त्रको जप गर्ने, दैनिक दैनिक देवीको पूजा गर्ने, उदाउँदै गरेको सूर्यलाई जल चढाउने, हैन। त्यस्तै गरेर चाहिँ तपाईले हनुमान चालिसाको पाठ गर्ने, यति काम गर्नुहोस्, अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। जीवनमा समस्या छन्, प्रेम लाइफ, लभ लाइफमा समस्या छ, म्यारिड लाइफमा समस्या छ, सन्तानमा समस्या छ, शिक्षामा समस्या छ, विदेश यात्रा गर्न खोज्नु भएको छ, भइराखेको छैन, काम बनिराखेको छैन, इन्टरभ्यूमा जाँदा जाँदा थाक्नुभयो, समस्या छ, हरेक क्षेत्रमा ठक्कर मिलिराखेको छ भने आफ्नो व्यक्तिगत चिना टिप्पण कुण्डली तपाईले मसँग हेराएर, मसँग भेटेर तपाईले समस्याको समाधान गर्न सक्नुहुनेछ। हामीले ग्रह शान्ति पूजापाठ, यज्ञ अनुष्ठान, कुनै पनि पूजाको लागि, कुनै पनि यज्ञ अनुष्ठानको लागि ब्राह्मण चाहियो, कथावाचकदेखि लिएर सामान्य पण्डितदेखि लिएर सम्पूर्ण किसिमका कर्म गराउने तपाईलाई पण्डित चाहियो भने पनि तपाईले हामीलाई सम्झन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9742330025, यो नम्बरमा कथा प्रवचनको लागि, यज्ञ अनुष्ठानको लागि सम्झन सक्नुहुनेछ भने तपाईले चिना टिप्पण कुण्डली हेराउनको लागि स्क्रिनमा भएको नम्बर 9821502108 यो नम्बरमा सम्पर्क गरी देश विदेशको कुनै पनि ठाउँबाट तपाईले वाट्सएप भाइबरमा जोडेर लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर फेसबुकमा एकलव्य आचार्य मेरो पेज छ, त्यहाँ गएर जोडिन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईहरू हामीसँग काठमाडौँमा भेटेर समेत लाभ लिन सक्नुहुनेछ। महत्त्वपूर्ण जानकारीसँगै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सम्पूर्णलाई हृदयन्त धन्यवाद व्यक्त गर्दै अहिलेको बसाइबाट पनि बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय श्री राधे।